आउनुभएछ। लु मन्दाले चाख्नुहुन्छ सनेदाको आलु भुजिया र हाम्रो दर्शकबिनहरूलाई।
खाऊ मुला खाऊ, ला मुला खा।
दामी बनाउँछ यसले।
खा, दामी बनाउँछ जा।
लु कस्तो छ मन्दा एकपल्ट भन्नुहोस् त, चाख्नुहोस्।
जीवन सरको राम्रो छ आलु।
आलु
आलु होइन, जीवन सरको होइन, आलुको भुजिया
जीवन आलु हो यो।
दामी बनाएको छ जीवन सरले।
पोट्याटो।
हेलो गुड मर्निङ सबैजनालाई, मेरो दर्शकबिनहरूलाई। र आज चाहिँ म सनेदाको कुकिङ स्टाइल तपाईँहरूलाई देखाउन गइरहेको छु। हेर्नु होला के बनाउनु हुँदैछ सनेदाले। र सनेदा हुनुहुन्छ र के बनाउनु भएको सनेदा?
आलुको भुजिया, आलुको भुजिया।
हेर्नुहोस् आलुको भुजिया यस्तो दामी बनाउनु हुँदैछ हो। आलुको भुजिया कुन तरिकाको आलु भुजिया हो। भात चाहिँ पाकिसकेको छ हो। अन्त हाम्रो यहाँ सनेदा हुनुहुन्छ। चलाइन चाहिँ खतरा स्टाइल छ। यो चाहिँ भन्छ गाउँले स्टाइल हो क्या, यस्तै हुन्छ गाउँघरमा। र हाम्रो सनेदा यता हुनुहुन्छ। अहिले सनेदाको म कपाल काट्नु पर्ने छ, मैले एकदम बुरुसकोट काटिदिन्छु, ह्यान्डसम बनाइदिन्छु। र सनेदा को वाइफ नेपाल जानुभएको छ, आज आउनुहुँदैछ, उहाँसँग पाहुनाहरू पनि आउनुहुँदैछ अरे हो। अन्त अलिक ह्यान्डसम बनाइदिनु पर्ने भयो हाम्रो सनेदालाई, होइन सनेदा? अन्त भाउजू आउनुहुँदैछ, त्यही भएर खाना रेडी गर्नुभएको। मान्छे राम्रो छ सनेदा, जे होस् मेहनती छ। अन्त आलु भुजिया अरे यो कुन तरिकाको आलु भुजिया, तर अब खाने मान्छेलाई थाहा हुन्छ, हेरेर त के भन्नु, राम्रै होला। यसमा के के हाल्नु सनेदा? सनेदा के के हाल्नुभयो?
खुर्सानी, प्याज, हल्दी, नुन, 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 नुन
खुर्सानी, प्याज, हल्दी, नुन। अब के के हाल्नुहुन्छ होला? नुन अनि यति नै
भयो।
भयो। अन्त कसले काटेको यो आलु चाहिँ?
यो आलु भित्रीले काटेको हो।
कुन तरिकाको आलु काट्यो?
किन?
जा उहाँ उयोको कटा गोरु काट्दैछ, दाउरा अहिले पुरा छ त्यहाँ, लिएर आइहाल।
कसले कसले कसले
त्यसले बेच्यो त अन्त कि
र
डर ल्याउँदैन म लिएर
उयो हो घाँस
हाम्रो यहाँ अर्जुन दाजु,
जा त ल्याइदिएर तँलाई म 20 रक्सी ल्याइदिन्छु।
हो हिँड्न।
म जाने, मेरो भात पकाउने आउँछ, पाहुना आउँछ कि जान। 20
मलाई बुवालाई भनिदिएको, बुवाले ऊ भन्दैछ, फेरि म उता काममा छु, बलुवा बोक्दैछु।
यहाँ दुईजनाको डिस्कसन हुँदैछ।
जान, एक बिटा त्यहाँ बाँधेर हो राखिदे, उहाँ डोरी लिएर जा, म अहिले आउँछु लिनु। यहाँ त
भात पकाएर बाँधेर राख्दैन। अहिले चाहिँ बङ्गालीहरूले सबै मान्छ।
बाँधिकन राखिदे, तल रक्सी ल्याउँछु भरे। या त बाबुमा ल्याएर राख्दैन घरमा।
डिसाइड भइहाल्यो, डिसाइड भइहाल्यो। यहाँ
भइहाल्यो,
सुन्नुभयो होला, हाम्रो सनेदालाई त बाख्राको लागि घाँसको अफर पनि आइसकेको छ। र हाम्रो सनेदाले घाँस बाँधेर राख्नु भनिसकेको छ हाम्रो अर्जुन दाजुलाई, दाजुभन्दा अङ्कललाई, अर्जुन अङ्कललाई हो। यहाँ अब रेसिपी दामी छ हो, लोकल टाइपमा, लोकली कुकिङ स्टाइलमा आलु पाक्दैछ। चुल्हा पनि राम्रो छ, चिटिक्कको छ चुल्हाहरू पनि सनेदाको। अलिकति भातहरू घोप्टाएछ हो, त्यो चाहिँ नगरौँ होला। यस्तो छ दाउरा भात। जस जाडोमा चाहिँ चुल्हामा भात पकाउनु राम्रो। हेर्नुहोस्
20 मिनट लाग्छ।
यो आलु भुजिया पाक्नु छिटो हो कि ढिलो हो अरूभन्दा?
ढिलो।
ढिलो है, ठुल्ठुलो कटिङ छ नि त नि, त्यही भएर होला। चलाइबस्यो भने चाहिँ पाक्छ होला नि त छिटो। सनेदा नछोप्नु हुने नि।
बढ्छ के
तैँले त्यो तपाईँले आजै बनाउनु भएको कि अरू बेला पनि बनाउनु भएको थियो यस्तो आलु भुजिया? सनेदा
बनाएको नि कति
कतिपल्ट? 2-3 पल्ट?
कतिपल्ट बनाएको छु मैले।
ए होइन, तपाईँको अरू सब्जी चाहिँ थाहा छ, अब मलाई यो आलु भुजिया चाहिँ थाहा थिएन कि। र हेर्नुहोस् हाम्रो दर्शकबिनहरू,
किन हो खाएर हेर्न अहिले फेरि अझै बनाउनु भन्छ।
म एकपल्ट खाएँ भने 10 पल्ट जानुपर्छ टोइलेट, म खाँदिनँ भयो। कम्ता पिरो खानुहुन्छ तपाईँहरू, आमामामामामा पिरोको भण्डारै छ यहाँ। यत्रो यत्रो छोराछोरीदेखिको लिएर सनदा पनि त पिरो खिलाएर खिलाएर हनुमान टप बनाएर जो सने त ह्यान्डसम छ। यता हेर्नु त सने।
के को हुन्छ म?
बडी पनि छ हौ सनदाको यार, जे होस् दामी छ बडी।
सने दादा आउनुहुन्छ होला, दुईजना तिनजना पाहुनाको उयो भान्जा त अरे। दुईजना नानी भाउजू, तिनजना अनि भान्जा चारजना। छैन अरे आएको। छैन अरे आएको।
हेर्नुहोस् पाकिसकेछ हो सनेदाको आलु भुजिया। र सनेदाले यता म त खाँदिनँ, मन्दा आउनुभएछ, लु मन्दाले चाख्नुहुन्छ सनेदाको आलु भुजिया।
खान्छ छैन?
र हाम्रो दर्शकबिनहरूलाई
खाऊ मुला खाऊ, दामी खा, दामी बनाउँछ जा।
दामी बनाउँछ यसले।
लु कस्तो छ मन्दा एकपल्ट भन्नुहोस् त, चाख्नुहोस्।
जीवन सरको राम्रो छ आलु।
आलु
आलु होइन, जीवन सरको होइन, आलुको भुजिया
जीवन सरको आलु हो यो
दामी बनाएको छ जीवन सरले।
पोटेटो।
पोटेटो। अलिकति जीवन सरको आलु, जीवन सरको जीवन सरले बनाउनु भएको आलु भुजिया चाखेर भन्नु त मन्दा हाम्रो दर्शकबिनहरूलाई। उहाँ आम्मा तयारीमा हुनुहुन्छ, सार्नु हुँदैछ।
सम्झना कहाँ गयो अरे? पाएछ छैन?
हाम्रोमा छैन।
पाक्यो है, पाक्यो आलु भुजिया।
के छ पार्टी छ क्या हो?
के को पार्टी हो?
भन्नु त मन्दा, चाख्नु न एउटा आलु टोक्नु न, कस्तो छ?
दामी छ हो।
होइन टोक्नु न, कडप्पा टोक्नु न।
आलुको
एकदम दामी छ। उहाँ गुरुजीलाई हात थप देखाइदिनु। यता हेर्नुहोस् न त आलु भुजिया। ओहो आलु भुजिया दामी छ हेर्नु सनदाको, जे होस् सनदाले बनाउनु भएको। ए सरी जीवन सरको आलु पो सनदाले बनाउनु भएको आलु भुजिया दामी छ अरे। र यहीँसम्म हो आजको।